पाँचवटा सूत्र भनिदिएको थिएँ। पहिलो सुकुम्बासी भने के हो, दोस्रो सुकुम्बासीको प्रवृत्ति कसरी चाहिँ जन्मिन्छ, अनि सुकुम्बासीको वर्तमान अवस्था के हो होइन, त्यसको वर्गीकरण गर्ने, सक्कली र नक्कली सुकुम्बासी छुट्याउने र एउटा अल्पकालीन र दीर्घकालीन रोडम्याप सहित यसलाई सम्बोधन गर्ने भनेको थिएँ मैले। अब म मेरो कसले सुन्ने बरु?
अहिले पनि सुन्दैनन्।
होइन, डे वान मैले त यो डोजर चल्नुभन्दा अगाडि भनेको कुरा हो नि त, उनले डोजर नै चलाइदिए। अब म के गर्न सक्छु यसमा? मैले त यहाँसम्म कि यो जेनजीको जुन विध्वंस भएको थियो त्यो बेला पनि 7वटा सूत्र दिएको थिएँ। त्यसको नेतृत्व के हो, त्यसको स्ट्रक्चर के हो, त्यसको रोड म्याप के हो, अनि त्यो रोड म्याप अन्तर्गत चाहिँ अन्तरिम संविधान, आइडियोलोजी, लिडरसिप र निर्वाचन यो विधिबाट जानु। किनभने एउटा यस्तो अवसर इतिहासले हासिल गर्यो हठात, अहिलेसम्म भएका कमी कमजोरीहरूलाई हामी सधैँका लागि चाहिँ।